हामी चाहिँ यहाँ बुढा नीलकण्ठदेखि अब माथितिर हिँडिरहेछौँ। Let's see. उता माथिको स्तूपा, अस्ति गएको ठाउँ। आज चाहिँ हामी अर्को डाँडोमा, यतापट्टिको डाँडा। आज हाइक चाहिँ कहाँदेखि कहाँ जाने भन्ने दाइले एक्सप्लेन गर्नुहुन्छ है। ल।
गफ सुन्दै थिएँ यार म लाख र करोडको।
लाख र करोडको गफ।
हामी यहाँ धनी भइसकेको थियो।
अरे को भन्नु त,
करोड करोडका गफ हान्छन् यिनीहरू यार।
आजको हाइक कहाँदेखि कहाँसम्म?
आज हामी मुहान पोखरीबाट सुरु गर्छौँ, पुग्ने चाहिँ नागी गुम्बा।
नागी गुम्बा।
आज चाहिँ अलिक सजिलो होइन, बढीमा 2 घन्टा लाग्ला।
हेर्नु कति बज्यो।
हाम्रो सिनियर डेभलपर कुमार अधिकारी अनि अर्को चाहिँ के Laravel front end back end full stack. तिम्रो चाहिँ कुन बारे अहिले?
म पनि लाराभेल फुल स्ट्याकै हो।
Full stack developer.
सके।
यो चाहिँ मेरो फर्स्ट हाइक अफिसको मान्छेहरूसँग। Let's see, तर रमाइलो हुन्छ। बुढा नीलकण्ठ हाइट भन्ने ठाउँमा पुग्यौँ। बाटो लास्टै उकालो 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 उकालो, अनि टपमा पुग्नुपर्ने यहाँदेखि। फेरि हामी यो पहाडदेखि खै कता निस्किन्छ होला, त्यहाँ जान्छौँ। अब सिधै त्यहाँ पुगेर देखाउँछु हजुरहरूलाई यहाँदेखि जाँदाखेरि चाहिँ के के गर्नुपर्छ। जङ्गल क्याम्प भन्ने पनि रहेछ। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज। अब यहाँदेखि चाहिँ टिकट काट्नुपर्छ, 100 रुपिज पर पर्सन। तर 3जना चाहिँ आउन बाँकी छ फेरि। अब एकछिन यहाँनिर उनीहरूको वेट गरेर टिकट काटेर अनि यहाँदेखि हाइक स्टार्ट। हाइक चाहिँ स्टार्ट भइसक्यो हामीहरूको। बाटो चाहिँ यस्तो छ, पिसफुल इन्भाइरोमेन्ट। तलदेखि हिँडेर म त्यहाँ आइसकेँ।
Welcome to zero cycle.
Off-road start भयो फेरि। हामी चाहिँ हिँड्दा हिँड्दै धेरै नै माथि आइसक्यौँ। उता बोर्डनिर चाहिँ 1 आवर लेखेको थियो नागी गुम्बा पुग्न त्यहाँदेखि। अब हेरौँ हामीहरूलाई कति टाइम लाग्छ। पुरै पसिना पसिना भइसक्यो। दाइहरू चाहिँ अगाडि हुनुहुन्छ अनि 3जना चाहिँ त्यही पछाडि देखेको पनि छैनन् अहिले त। वाकिङ इन the silence, पानीको आवाज अनि यस्तो रमाइलो ठाउँमा हिँड्न it's really.
जङ्गलै डुल्ने जस्तो मान्छे भइदिनु भयो सर हामी भनेको ठ्याक्क दुइटा चरा देखिहाल्यो।
त्यसपछि के चाहियो?
अनि यस्तो दुःखको जिन्दगी रहेछ कि सबजना डाहा गर्ने चरा उड्छ भनेर होइन, उडेर जान्छ भनेर डाहा गरे, तर त्यसको जस्तो बिजोग जिन्दगी।
यति धेरै मेहनत गर्नुपर्छ लाइफ टाइममा के अरे होइन।
बाटो बाटोमा चाहिँ आर्मीहरू हुँदो रहेछ, सेक्युरिटी पर्पस राम्रो छ। यहाँ भिरदेखि चढेर जाने एउटा बाटो चाहिँ यहाँदेखि पनि छ, उतादेखि घुमेर फेरि माथि पुग्ने। विकमा एकचोटि चाहिँ यस्तो एडभेन्चर गर्न चाहिँ आउनै नै पर्छ।
हामी बाउ छोरी नै हो।
शिवपुरी 2 hour 45 minute.
बाटो चढाइदिनु भयो, त्यति चढाइदियो चढ्न।
हामी चाहिँ नागी गुम्बा 25 मिनट यो साइडबाट। यहाँ बोर्डनिर तल तिनजना आउन बाँकी छ, तिनीहरूको वेट गरेर बस्छौँ, फेरि कन्फ्युज हुन्छ भनेर। अनि दुईजना चाहिँ उता माथि गएछ। हामीले जानुपर्ने चाहिँ यता। अब एकछिन वेट गरौँ, सबै जम्मा भयो। यो बाटोमा चाहिँ आर्मीहरू भएको चाहिँ भिडियो बनाउन नमिल्दो रहेछ, त्यही भएर मैले चाहिँ अहिले बनाएको थिएँ मिस्टेकली भनौँ न, थाहा नै थिएन बनाउनु मिल्दैन भनेर। त्यही भएर सबै भिडियोहरू डिलिट गर्छु, हाल्दैन पनि। सो तपाईँहरू पनि आउँदै हुनुहुन्छ भनेपछि आर्मीहरू भएको चाहिँ भिडियो नबनाउनु होला। यहाँ चाहिँ जुन पनि भिडियो बनाउनु पायो त्यो भित्र, बट आर्मीहरूलाई चाहिँ क्याप्चर गर्नु भएन क्यामेरामा। राम्रो हो, उनीहरूको नि प्राइभेसी हुन्छ।
त्यत्रो त्यो गर्छ त यो अस्ति कपिलले कसरी थाहा पायो?
मिनी झर्ना। न मिनी खोला।
मलाई त डर त लाग्दैन।
अब चाहिँ हाइकको लास्ट लास्टतिर पुग्न थाल्यो। फाइनली टपमा पुगियो। यहाँदेखि चाहिँ अलि माथि गुम्बाको सिँढी अझै छ बाँकी। Here is the गुम्बा। उतो माथि चाहिँ गुम्बा। टपमा पुगिसक्यौँ। अनि त्यहाँ एकछिन गुम्बा हेरेर अनि फेरि रिटर्न। गुम्बा पुगेर अब ब्याक टु, अब यहाँदेखि कहाँ जाने रे? सिधै त्यहीँ हो अघि नै आएको ठाउँमा। एक्सन छ नि त अनि।
हेर यहाँ।
डियर अडियन्स, कपिल दाइले अब छोएर देखाउनु।
यहाँ हेर कि यहाँ।
छोइसक्यो।
सजनवा।
काट्ला दाइ।
ल ल ल ल ल ल ल ल ल ल।
के हो नाम थाहा छ पहिला?
के हो त्यसको नाम?
किरा।
किरा, किरा हो नाम। घाम भएर।
यहाँ राखेर ऊ अनि।
अझै दिए खाऊँ न, नदिए लिएर जाउँ सोध्यो होला।
स्वयम्भूको बादल चाहिँ
अँ।
मलाई
कस्तो जुन छ जस्तै रहेछ है।
के हो?
कस्तो राम्रो आएको तर। साँच्चीको कस्तो राम्रो।
तर्सियो छाया देखेर। खै ल दाइ अझै गर्नु त। नास्ता गरेर अब तल डाउन। यहाँदेखि माथि चाहिँ अघि नै हामी गएको नागी गुम्बा जाने ठाउँ। अनि अब हामी यो बाटो रिटर्न नभएर यतादेखि तारेभिर निस्किने। यदि तपाईँहरू पनि अहिलेसम्म हाइक जानुभएको छैन, हजुरहरूको फर्स्ट हाइक हो भने चाहिँ I think this will be the best. फर्स्टमा त्यति धेरै गाह्रो पनि छैन, त्यही भएर फर्स्टमा चाहिँ यो ठाउँ हाइक स्टार्ट गर्दा चाहिँ बेस्ट होला। 10 मिनट। बहिनीको लागि कति टाइम?
कपिल दाइ झर्ने बाटो छ त्यता।
तलबाट जाने? Let's go. के नि देखिन्न त।
एउटा जोसी छ।
ल ल जाऊ जाऊ जाऊ, फेरि लेट हुन्छ तिमीलाई।
त्यो क्लिप काट्नु है।
बाटो छ।
क्लिप त काटिन्न होइन? बाटो चाहिँ वान वे रहेछ है।
वान वे। जीवन दाइको बुढो नि कहाँ जाने होला?
त्यो भयो यहाँ।
कमरेड कता हो?
तिमीलाई जता इच्छा लाग्छ हिँड के। कमरेड त नभन्ने हुन्थ्यो, फेरि एमाले भनेर कुट्यो हेर्नु।
ल बिस्तारै। कपिल, ए त्यो उनीहरू त उता पुग्यो त।
यो हो नि त। तारवीर। तारवीर हो जीवन।
तल चाहिँ पुगियो, तल रोड छ। अब यहाँदेखि घुमेर रोडमा। Finally hiking complete.
त्यो दुईटा बाबुहरूलाई।
यो टिप्नलाई यतिको सङ्घर्ष गाइज, हेर्नुहोस्।
जीवनको फोटो खिच्नु पऱ्यो म।
खै खै कालो ऐँसेलु खाइ हेरौँ। हेर त्यस्तै।
हाम्रो अर्को कमरेडले।
कस्तो राम्रो छ तर।
कपिल दाई।
अलिकति हल्लिएछ कि।
कस्तो छ साधन दाई?
हेर।
ठिक छ? कस्तो छ?
खाएकै छैन।
ल, टेस्ट एन्ड रिभ्यू। गुड।
म त सकाइदिन्छु है, कसले खाने?
मैले खाने हौ। ल रिभ्यू।
एउटा मान्छे खाने भए खाएर।
ल कुमार, कस्तो थियो? The struggle is real of Kapil दाई।
हेर्दा ऐँसेलो ऐँसेलो लाग्दो रहेछ, अनि स्वाद कस्तो कस्तो लाग्ने।
होइन, खिच्या छ।
खानेकुरा चाहिँ भन्नु।
ऐसेलु हन्टर वान।
होइन रहेछ नि, हामी भनौँला नि त घरमा हामी भन्दैनौँ।
पसिनै पसिना।
घर पुग्यो भने
है, जाम हो जाम। कस्तो थियो?
कतिले खाने यसो डिसाइड गरेर एउटा जाऊ कि त्यो मान्छेले अलिकति त्यो त मुख हो क्या होइन, त्यो त मुख हो क्या, मैले ऱ्यान्डम खेल्ने होइन जित्छु जस्तो लाग्छ।
हामी चाहिँ अब तारे भिरबाट तल झरेर त्यो अहिले गएको रिजोर्टमा चाहिँ हामी पहिला नै आइसकेको थिएँ नाइट आउटको लागि। अनि त्यहीँ गरेर नास्ता गरेँ। नास्ता गरिसकेपछि चाहिँ हामी यही यहाँदेखि पनि तल पुग्न अलि लामै बाटो छ, एउटा डाँडा चाहिँ तल झर्नुपर्छ भ्याली पुग्नलाई। हामीहरू चाहिँ यहाँ माथिदेखि आएको जङ्गलको बाटो, उनीहरू चाहिँ हिँडेर एक राउन्ड घुमेर आए।
ट्रेलर हो कि होइन, त्यो वाला डाँडा चढ्नुपर्छ यसको लागि। त्यहाँ यहीँबाट तिर्सिने हो क्या? होइन कि हामी त उताबाट फुलेरकुमबाट चढेको होला।
लागिरहेछ, मजा आयो। तिमी किन फर्केर गएको? ए तल आएर फेरि माथि,
म त यो बाटो अर्को जान्छ होला भन्नु।
फेरि त्यहीँ पुग्यो कि?
के भन्नु?
अब चाहिँ हामी तल पुग्न लागे, पुगिसक्यो भनौँ, अलि छ एक स्टेप।
दाइ त अफिसमा मान्छे हो नि त, फेरि बाहिर निस्केपछि त दाइले भन्नु भयो।
अनि त्यहाँदेखि चाहिँ सबै निस्किने।
होइन ल ल अखण्ड हो यहाँ कोट मात्र ल्याउनु। ल ल भनेर सकायो। ल ल भनिदिन्छु।
हामीहरू चाहिँ तल पुगिसक्यौँ। अब हामीहरू दाईको स्कुटी राखेको ठाउँमा जाने, अनि त्यहाँदेखि दाईहरू चाहिँ स्कुटीमा, हामीहरू चाहिँ क्याब गरेर निस्किनुपर्छ।